यो भारतमा जन्मिने पार्टीहरू नेपाली काङ्ग्रेस घरमा आएको त्रिशुली पुग्यो। म मेरो नेपाली एकजना पनि भिखारी गर्न पर्दैन।
कुनै पार्टीबाट हो?
म पार्टीबाट राष्ट्रवादी नेता हो।
श्यामबहादुर के भन्नु?
श्यामबहादुर सापकोटा।
सबले भनेको छ बालकृष्ण खाँड निर्दोष छ, कुनै परिवर्तन हुँदैन। 5 वर्ष यही गठबन्धनको सरकार निरन्तरता पाउँछ।
जनताको चाहिँ आज मेरो 8005 नम्बरको दर्ता नगर्ने होइन, छलफलमा नल्याउने होइन, 87 लाख नेपाली जनताको मुद्दा श्रम मन्त्रालयमा दर्ता भएको छ 150 नम्बर। पटक पटक यहाँ बोल्दाखेरि क्षतिपूर्ति सहितको रकम नदिने होइन। यो नेपाल र नेपाली जनतालाई मार्न, मजदुर मार्न, किसान मार्न, सम्पूर्ण मजदुरहरू आज 50-60% नेपाली जनताको चाहिँ ठुलो निम्दै छ। मानव तस्करलाई फेरि प्रधानमन्त्री बनाउने, देशद्रोहीलाई फेरि पनि प्रधानमन्त्री बनाउने, राष्ट्रघातीलाई फेरि पनि प्रधानमन्त्री बनाउने, तेरीमा आतङ्ककारी।